स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, सन्चै हुनुहुन्छ होला? म पनि ठिकै फाइन छ, गुड मर्निङ। यहाँ चाहिँ बिहानै 7 बजे नै मोमो बन्दैछ। आज यही खाने रे, हेर्न बोलाउनु भयो मलाई, हेरिदिइहालौँ कस्तो भयो। ओहो, मोमो बनाउने मान्छे यस्ता यस्ता खाना नि हुने त भयो। मोमो बिहान बिहान मोमो बनाउने मान्छे यहाँ मोमो हेरेको कि यो भन्दा यस्तो खालि राम्रो भयो। फेरि गहुँको पिठो है, किन यति कालो कालो देखियो भन्नुभयो होला। गहुँको पिठो, तर डोल चाहिँ ठुलो भयो नि, अलिक सानो गर्नुपर्ने है। खतरा बनाउनु लाग्नु भयो मोमो मसला। ए, यो त हिजोको मासु रहेछ। मैले यो भनेर देखाउन लागेको थिएँ। यो चाहिँ किमा, मोमोको किमा, किमा। यो झोल मोमो हुने हो क्या, झोल मोमो है किमा। फेरि आधुनिक टेक्निक हो त्यो, के भन्छ भने थाललाई खप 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 पारेर होला सायद। सायद त्यो बनाउने, मोमो बनाउने टेक्निक। बिहान बिहान यही खाएर चाहिँ बस्ने भनेर बिहानै उठ्न बित्तिकै लाग्नु भएको छ। यो भगवान्, कसरी उज्यालो होला भन्नुभएको थियो क्या यहाँले। के रिस उठायो मलाई, एउटा चाना दिनु ल। अनि के रे त्यो किमा केही हुन्न क्या, कस्तो पुरा रस भएको बनाउँछ नि त अरूले, झोलै झोलवाला, त्यो त अलिअलि त छ नि, केही हुन्न। अनि यसको उफ्रो के राख्नुहुने दिदी? थाललाई ख्वाप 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 पार्ने, पछि काम लाग्छ क्या हामीलाई पनि। भविष्यमा हामीले पनि मोमो बनायौँ भने त्यही थाल माग्ने हुन्छ, दिन्न हामी पनि मोमो बनाउँछौँ भनेर। कपडा, अरे लाइटर दिन्न, कपडा धुनु छ, पकाउनु छ। मेरो खाना हिजोको मासु बचेको थियो कि त्यत्तिकै, अनि फेरि आज बनाएको। आज चाहिँ मैले चम्मचले खान लाग्यो कि, हात धुन हल्का पऱ्यो। पहिलो निवालामा नै हात धुन चाहिँ अल्छी लाग्यो क्या मलाई, त्यही भएर चम्मचले खाइदिइहालौँ भनेर चम्मचले खाएको। अनि यहाँ भात आएर भाँडा सारा मोलेर, चामल चाहिँ बिहानै बनाएर त्यहीँनिर त्यो सखाप पारेँ मैले। अनि भाँडा सारा मोल्छु, अनि यहाँ चाहिँ झाडु पोछा लाउँछु, अनि झाडु पोछा लगाएर त्यहाँ मोमो बनाएको हेर्छु। बिहानैदेखि मोमो बनाउनु लगाएको, बनाइराख्नु भएको बनाउनु त, तर बोलाउनु भएको क्या, हेर्न अघि हो बोलाएको। खाना बनाउँदाखेरि मैले तपाईँको मोमो हेरिराख्ने काम छ क्या मेरो, खाना नबनाउने आज नखाने हामीले खाना भनेको, अहिले खाना बनाइसकेपछि आएँ है भन्नुहुन्थ्यो। खाना बनाएपछि 10 बजिसक्यो, अब खानु पऱ्यो, भाँडा मोल्नु पऱ्यो, ठुलो भाँडा गर्नु पऱ्यो, खाना बित्तिकै फेरि हिँड्नु भएन है। अब चाहिँ खाएँ ल भने। यहाँ सुत्नु भयो। अब यहाँले कपडा फोहोर गराउनु भयो, तिनी कपडा धोइदिनु छ। आज कति काम छ मेरो। देवरहरू सबै बिरामी हुनुभयो, रुगा लाएर, अनि सबै काम गर्नुपर्ने भयो मलाई एक्लै। अब देउरानी चाहिँ माइत गएको, अब कहिले आउँछन् थाहा छैन, सायद तिज मानेर आउँछन् होला तिनी चाहिँ। त्यसपछि घर म एक्लै सबै काम गर्नुपर्ने। दुईवटा देवर बिरामी हुनुभयो, चिसो भयो होला। अनि यो भित्र अनि रुगा खोक्ला र टाउका दुखेको भन्नुहुन्छ, औषधि खुवाएको पनि ठिक हुनुहुन्न, के गर्ने होला। कपडा धुनु पऱ्यो, अनि घाँस काट्न जानु पर्ला अलिअलि। यो फेरि उठिहाल्छ अहिले, यता पनि काट्नु पर्ला। घाँस काटेर पनि हाल्दै कि मैले गोरुलाई अघि काटेर आएको, र अघि पनि हाल्दै थिएँ, अहिले पनि हालिदिएको। फोन आयो मेरो, 12:30 भयो, 12:30 बजे खाना खाने टाइम हो नि त बुढाको।
अनि खाना खान आउनु, फोन गर्नुभयो, अब चाहिँ फोन गर्छु। यो चाहिँ अझै उठेको छैन कि। यसले सताएको मलाई हुक्क पारे ह। देख, फेरि उहाँ पानी खेलाउनु गयो। उहाँ पर गएको मान्छेलाई लिएर आयो, कुला गएको मान्छेलाई, कुला भन्नु पुगेको भैयाको। अब फेरि उहाँ हुक्क पारे। गोरुलाई घाँस छैन, मल फाल्नु छ। यसले सताएको सताएको मलाई। अलिकति काटेर ल्याइदिएको थिएँ, उठ्ला भनेर। फेरि आइजानु भयो। कहाँ जानेको तयारीमा हुनुहुन्छ। देखा, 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 देखा। अब के के गर्ने विचार छ यहाँको? देखा, देखा, अब देखा। बसिस है, म घाँस काटेर आउँछु, बसिस है। बाई बाई है, म गएँ गएँ। हेर त, बसिस है। घरे रहेछ है। है, है, बाई। बाई बाई। मभन्दा अगाडि हिँड्ने मान्छे देख, मैले भनेन मभन्दा अगाडि हिँड्छ भनेर। अझ खुसीले गर्दा भयो। उता जाने भने त कहाँ कहाँ रे? कता हो? ठिक्क भयो। कहाँ कहाँ कहाँ? म हामी दिदीहरूले बेइज्जत हुन्छ नदेखा भनिराख्नु भयो र म त हातैले खाइहाल्छु। फोहोरी भयो नि भयो, जे भयो नि भयो। चटनी पनि बनाउनु भएको। यस्तै त हुन्छ र बजार पनि। कस्तो हुन्छ त?
तर सेतो हुन्छ, त्यो मैदा पिठोको, यो गहुँको पिठोको।
मान्छेहरूले कोदोको बनाउँछन् कति राम्रो राम्रो, तपाईँ सेतो चाहियो जस्तो पनि त्यो भयो त भयो र मोमो भयो त भयो र। यही हो कि चटनी बजारमा टन्न हुन्छ नि त, त्यही भएर तपाईँलाई यस्तो हुन्न कि भन्ने जस्तो लाग्ने। यस्तै हुन्छ। एकदम राम्रो छ। अब पसल खोल्नु हो क्या साँच्चै?
एउटा हालिदिनु भएको थियो लास्टमा।
तपाईँले गराएको यो अलि कि?
बाहिर निस्क्यो, त्यसले भित्रपट्टि त्यो गर्नु हाल्नुहुनेछ क्या, हामीले बाहिर निकाल्यौँ, त्यसले भित्र हाल्नुहुनेछ।
तपाईँ देउरासी बनाउने भने हामीले नि कहिले आउने नै कहिले बनाउने हो। एकदम राम्रो छ। धन्यवाद मोमो खुवाएकोमा।
के भयो? पिरो लाग्यो हातमा?
Good, good, good.
पिरो लाग्यो?
गोरुको मल फाल्नु थियो, पानी आएर बिजोग पार्यो हामीलाई। त्यसलाई हेर्ने मान्छे भएको भए त अघि फाल्थ्यो होला, अहिले बोकेर फाल्नु पर्ला भन्ने सोचिरहेको थिएँ। पानी आइगयो यति ठुलो। उसलाई चाहिँ गोरु हेर्नु कस्तो लाग्छ, पानी हेर्नु यहाँदेखि त्यहाँ त्यहाँभन्दा धेरै चलाएको कम खिचाउँछ यसले गोरु यहाँदेखि। के भन्छ हो? यता हेरेर भन त, यता हेरेर भन त सानो, यता हेरेर भन्नु न। मै मै, यता हेरेर भन, के भन्छ? क्या भन्छ? पानी हेर्नु न कति ठुलो आयो भनेपछि 3-4 घन्टासम्म कुला कति ठुलो भयो। म त पानी आयो अनि सुतेको, भर्खर उठेको, यो खेल्यो खेल्यो खेल्यो, त्यो भएर जान्छ भनेर चाहिँ ढोका लगाइदिएको थिएँ, छिटकिन लगाइदिएको थिएँ। अनि पछि फेरि म हिँडेर आएर चाहिँ बुबु आएर यो सुत्यो। अहिले त 5, 5:30 हुन लागिसकेको छ क्या। म सुत्या सुतेँ सुत्या सुतेँ, 2 बजे कति 1:30, 1-2 बजेबाट पानी आउन लाग्यो। अहिलेसम्म आइरहेको। अनि फेरि यसको बारेमा सुतेको। अब चाहिँ खाना बनाउनु चाहिँ पानी ल्याउनु जानुपर्ने। कसरी पो पानी ल्याउनु जाने हो? यति ठुलो पानी आएर हेर्नु त, अहिले त अलि सानो भयो पानी। आज दिउँसो सुतेको थिइनँ नि त, अनि पानी आयो, मलाई त सुत्ने मौका भयो भनेर सुतेको सुतेँ। अनि अब फर्सीको तरकारी बनाइन्छ, अब भात बनाइन्छ।
मम्मीहरू चाहिँ खेत जानुभएको थियो धान गोड्न। मम्मी र बुवा चाहिँ आउनु भएको छैन क्या, मलाई त थाहै पनि भएन आउनु भएको कि नआएको। माथि हुनुहुन्छ होला ना जस्तो लाग्छ। आएको भए त बोल्नुहुन्थ्यो होला है, सुन्थ्यो होला। मैले बोले पनि सुनेन म त। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छे सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.